बाबुलाई हालिदिएपछि के भयो थाहा छ तपाईँको? उसको छोरो पनि ब्ल्याकलिस्ट, नाति पनि ब्ल्याकलिस्ट, पेटमा छ नि भुँडीमा बोकेको त्यो पनि ब्ल्याकलिस्ट। संसारमा यस्तो हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि तपाईँको एउटा मेरो ऊ छ, हेर्नुहोस् पहिला, हेर्नुहोस् मेरो योजना दुर्गा प्रसाई आरटिएस परेको भिजन के रहेछ त्यो सुन्नुहोस् पहिला। तपाईँहरू नहल्लिकन हतार नगर्नुहोस्। जहिले खान पनि हतार, सुत्न पनि हतार, उठ्न पनि हतार, टोइलेट जान पनि हतार गरेर नेपाली बिग्रेको।
नेपालीले नै बनाउने हो। नेपालको व्यापार नेपालीले नै गर्ने हो।
राम्ररी सुन्नुहोस्।
नेपालको पैसा नेपालमै राख्ने हो। अब बन्छ नेपाल। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य सहित राज संस्थाको स्थापना गर्ने हो। देशलाई सेतो हात्ती भएको खर्च धान्न नसक्ने संघीयता खारेज गर्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो। लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपालीहरूलाई नेपालमै फर्काउने हो। खाडीका जेलहरूमा बस्न बाध्य रहेका करिब 4000 नेपाली युवालाई नेपालमै फर्काउने हो। भ्रष्ट नेता, तस्कर र आप्रवासी व्यापारीहरू लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण बिनाभार गर्ने हो। 20 लाख भन्दा माथिको मध्यमवर्गीय नेपाली व्यापारीको ऋण 25 वर्ष अवधि राखेर 5% ब्याजमा तिर्ने व्यवस्था मिलाउने हो। सहकारी क्रेडिटको डुबेको बचत रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था गर्ने हो। बैंक वित्तीय संस्थाहरूले लिलाम गरी सुकुम्बासी बनाइएका नेपाली नागरिकको घर, जग्गा, जमिन फिर्ता गराउने हो। युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउने हो। उच्च शिक्षा हासिल गर्ने व्यवस्था नेपालमै गर्ने गराउने हो। ब्याङ्कबाट कालो सूचीमा परेका सम्पूर्ण नेपालीहरूको नाम कालो सूचीबाट हटाउने हो। एकपल्ट नेपालमा जन्मिएको नेपाली जहाँ गए पनि दोहोरो नागरिकता राख्न पाउने व्यवस्था मिलाउने हो। कृषकहरूलाई आत्मनिर्भर बनाउनका लागि 2% ब्याजमा बिना धितो ऋणको व्यवस्था गर्ने हो। 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई उच्च सम्मानका साथ निःशुल्क उपचारको व्यवस्था मिलाउने हो। ज्येष्ठ नागरिक कोष खडा गरी मासिक 20,000 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई भत्ता उपलब्ध गराउने हो। अब नेपालबाट नेपाली युवाको श्रम बेच्ने होइन, नेपालमै कर्म गरी हिमालको पानी, पहाडको फलफुलजन्य वस्तु, कृषिजन्य उत्पादन बढाई विदेश निर्यात गर्ने हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियान नेपाल।
ल तपाईँहरूले मेरो व्यक्तिगत भिजन हो, मेरो व्यक्तिगत भिजन तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? हो, सदनमा यो विषयमा छलफल हुनुपर्थ्यो। क्या सदनमा कम्बोडियाको विषयमा छलफल हुनुपर्थ्यो। तपाईँलाई म एउटा कुरो भने, केन्या र साउथ अफ्रिकाका सुन खानीहरूमा नेपालको नेताहरूको लगानी छ, मसँग छ प्रमाण। त्यहाँ बोलेर हुँदैन नि, विद्यार्थीका अगाडि गएर मेरो अगाडि आउनु न, म कागज अगाडि राखेर कुरा गर्छु, कागज अगाडि राखेर। यो भ्यू टावर के को लागि बनाएको?